चढ्दो बैस बढ्दो छ उमेर, भमरा झैँ लाग्छौ कि चुमेर। भुनु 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 भमरा फुलको ढुङ्गामा परेकी छु अलमला, आउन रोल्पा जलजला बामा समागेर लैजाऊ तिम्रो ओखल ढुङ्गामा। रहरले त मान्छेले अब यस्तो काम त गर्दैन होइन, एउटा यो बाध्यता नै भनौँ।
हजुर। हजुर।
र अब यो सङ्गीत क्षेत्रले पनि अलिकति खासै भने जस्तो भएन कि, त्यो भएर चाहिँ अलिकति यसरी आफ्नो सानो भए पनि व्यवसाय गरिहाल्यो भने अब केही होला कि भन्ने आश मान्छेलाई त्यही त हो नि होइन।
हजुर। जस्तै कलाकारी क्षेत्रमा कलाकारहरूको के भविष्य नभएको त्यो क्षेत्रमा के लाग्छ तपाईँलाई?
मलाई त भविष्य छ जस्तै लाग्दैन, किनभने अब मैले नि गीत गाउन लागेको 12 वर्ष भयो है।
है? हजुर।
अब कतै काहीँ अब मैले मन बुझाउने ठाउँ काहीँ भेटेकै छैन। त्यो भएको हिसाबले चाहिँ अरूलाई चाहिँ के लाग्छ थाहा छैन। हुन त अब बेला बेलामा मेला महोत्सवहरू थुप्रैहरू अब हुन्छ होइन, छ अब कलाकारहरू त्यता पनि गइराख्नु भएको छ, त्यताबाट पनि अब मन बुझाउने बाटो छ होला, तर मलाई चाहिँ छैन।
हजुर।
आएन दिन कमाउने बचाउने, पैसै रहेछ दुनियाँ नचाउने, कहिले कमाउने कहिले कमाउने है कहिले रमाउने, आउँछ दिन बिस्तारै लौरे समाउने, कहिले कमाउने है कहिले रमाउने, ए आखिर आउँछ दिन बिस्तारै लौरे समाउने। भन्दिन म ईश्वरले केही दिन्नन्, तर मनले जे माग्छ त्यही दिन्नन्। फलाम काट्ने फलाम, हिरा काट्ने हिरा भन्छन्, फलाम काट्ने फलाम, मुटु काट्ने मायाले हो रहेछ भइगयो फेरि नलाम माया, मुटु काट्ने मायाले हो रहेछ भइगयो फेरि नलाम। यस्ता कुराहरू कति भोग्यो भोग्यो। अब हामीले त्यो नराम्रो कुराहरू त अब त्यो सुनिराख्नुपर्छ। अहिले त सुनेर पनि अब यो बानी नै लाग्यो होला क्या, त्यो त्यस्ता कुराहरू सुन्दाखेरि रिस उठ्ने त्यस्तो हुन्थ्यो नि त पहिला पहिला चाहिँ, अब त्यस्तो नै हुँदैन।
अँ,
अब मैले त्यस्ता कुरा भोगेको त अब मैले 3-4वटा देशमा, जस्तो विदेशमा क्या कार्यक्रम, नेपालमा मात्रै होइन, नेपालमा त त्यो भएन होइन, नेपालमा त हुन्छ नै, तर बाहिरका कार्यक्रमहरू पनि मैले 3-4वटा देशहरूको कार्यक्रम चाहिँ क्यान्सल गरेको छु।
अँ,
खोजेको चाहिँ छैन। अब मनमा चाहिँ, अब मनमा त लागिहाल्छ नि, अब मलाई धेरै माया गर्ने होइन, आफ्नो आफ्नो क्षेत्र बुझ्ने, जे जे काम गर्दा नि सरसल्लाह गरेर गर्ने, यहाँनिर बाटो बिराइछ यो सही बाटो हो यतातिर लाग भन्ने, यस्तो खालको भयो भने चाहिँ जिन्दगी सजिलै जाला जस्तो लाग्छ। सङ्गीत क्षेत्रमा कुन दिन लागेछु जस्तो नि लाग्छ होइन। अब अरूको सफलता हेर्छु होइन, अब थोरै टाइममा पनि अब कोही मान्छेहरूको धेरै प्रगति भएको हुन्छ। अब त्यो हिसाबले चाहिँ अहिले बुझ्दै जाँदाखेरि चाहिँ यो सङ्गीत क्षेत्र चाहिँ फुर्सदको टाइममा होइन, आफूले जुन गर्नुपर्ने काम त्यो गरिरहने र फुर्सदको टाइममा चाहिँ यतातिर लाग्यो भने चाहिँ खासै तनाव पनि नहुने र अब यो फुर्सदको टाइम निकालेर अलिकति मेहनत गऱ्यो भने चाहिँ त्यताबाट पनि हुँदो रहेछ क्या हो जस्तो लाग्छ बुझ्दै जाँदाखेरि। अब पहिला अब थुप्रै सपना देखेर ए म त बजारमा बेसरी चल्छु होला होइन, सबैले मन पराउनुहुन्छ होला, अब सबैको अगाडि वाउ भन्ने टाइपको हुन्छु होला भन्ने सपना त्यो नदेखेको होइन, देखेकै हो होइन। र अब अहिलेको अवस्थामा चाहिँ सङ्गीत क्षेत्र हेर्दा नि खासै त्यस्तो केही पनि छैन। अनि मैले बुझेको कुरा चाहिँ अहिले आएर चाहिँ अब कुनै व्यवसाय गर्दै सँगसँगै लानु पाएको भए चाहिँ यो सफलता नपाउँदाखेरि पनि अलिकति यति धेरै निराश पनि हुनुपर्ने थिएन कि जस्तो नि लाग्छ।
कहिलेदेखि सुरु गर्नुभयो व्यवसाय?
भर्खरै हो, 2 महिना भयो।
है।
हजुर।
कुनै समय तपाईँ बजारमा एकदम चर्चामा हुनुहुन्थ्यो, कहिले कमाउने कहिले रमाउने, अहिले कमाउने दिन आएको आज?
कमाउने दिन त के आउनु, अब कमाउने दिन आयो भए त घरमै बसिन्थ्यो होला। अब गाह्रै छ अवस्था, अब त्यति धेरै चर्चित पनि नभनौँ, गीत चाहिँ अब एक दुईवटा गीत गाएकै हो। अब खासै खासै त्यस्तो सफल पनि नभनौँ, सफलै भए भए त अलि अर्कै माहौल पनि बन्थ्यो होला, गाह्रै अवस्था हो।
सफल पनि भएको एक दुईवटा गीतहरू होइन? तपाईँलाई चटपट बेच्नुपर्ने रहर कि बाध्यता?
रहरले त मान्छेले अब यस्तो काम त गर्दैन होइन, एउटा यो बाध्यता नै भनौँ।
हजुर।
र अब यो सङ्गीत क्षेत्रले पनि अलिकति खासै भने जस्तो भएन कि, त्यो भएर चाहिँ अलिकति यसरी आफ्नो सानो भए पनि व्यवसाय गरिहाल्यो भने अब केही होला कि भन्ने आश मान्छेलाई त्यही त हो नि होइन।
हजुर। जस्तै कलाकारी क्षेत्रमा कलाकारहरूको के भविष्य नभएको त्यो क्षेत्रमा के लाग्छ तपाईँलाई?
मलाई त भविष्य छ जस्तै लाग्दैन, किनभने अब मैले नै गीत गाउन लागेको 12 वर्ष भयो है।
है? हजुर।
अब कतै काहीँ अब मैले मन बुझाउने ठाउँ काहीँ भेटेकै छैन। त्यो भएको हिसाबले चाहिँ अरूलाई चाहिँ के लाग्छ थाहा छैन। हुन त अब बेला बेलामा मेला महोत्सवहरू थुप्रैहरू अब हुन्छ होइन, छ अब कलाकारहरू त्यता पनि गइराख्नु भएको छ, त्यताबाट पनि अब मन बुझाउने बाटो छ होला, तर मलाई चाहिँ छैन,
हजुर। कहीँबाट पनि सफल मिलेन तपाईँलाई?
छैन मलाई।
तपाईँलाई चटपट व्यापार नै गर्नुपर्छ भन्ने मनसाय चाहिँ कहाँबाट आयो?
मनसाय भन्दा नि यस्तो हो क्या, अब चटपट पसलमा चाहिँ अब त्यति धेरै ठुलो लगानी लाग्दैन नि त।
हजुर।
अनि अब अरू व्यवसाय गरौँ भने थुप्रो लगानी चाहियो, अनि फेरि लगानी गरेर पनि अब आफूलाई चाहिँ अनुभव छैन।
हजुर।
अनुभव भनेको यही गीत क्षेत्र मात्रै हो होइन, आफूले जानेको अब यति बेलासम्म काम गरेको भनेको ठाउँ यही सङ्गीत क्षेत्रमै हो।
हजुर।
अब त्योभन्दा अरू केही काम जानेको नि छैन। अब यो चटपट पसल चाहिँ अब अलिक थोरै लगानीमा हुने भएको कारणले गर्दाखेरि अब थोरैबाट नै सुरु गर्दै गयो भने आफूलाई अलिकति अनुभव पनि हुँदै जाने र अब भोलि पर्सि अलिअलि राम्रो पनि भइहाल्छ कि भन्ने आश पनि त्यही भएको कारणले गर्दा।
भनेपछि चटपट बेचेर दिनमा कति जति चाहिँ आम्दानी हुँदो रहेछ, अलिकति खुलाइदिनुहोस् त।
अहिले त के आम्दानीको कुरा गरौँ, अब लिएको पनि भर्खर 2 महिना हुँदैछ।
हजुर।
अब त्यस्तो फाइदा भन्ने त छैन, अब जे भने मन बुझाउने बाटो अलिअलि।
भन्नाले कतिदेखि कतिसम्म व्यापार हुँदो रहेछ अलिकति खुलाइदिनु त। जस्तै तपाईँ जस्तै एउटा बजारमा कलाकार भएर पनि के काम गर्ने भने एकदम तडपेर बसिरहनु भएको धेरैजना कलाकारहरू हुनुहुन्छ नि त, उहाँलाई एउटा सफल व्यवसाय नभए पनि एउटा आफ्नो व्यवसाय त हुन्छ नि त होइन?
त्यो यस्तो हो, अब फाइदा भन्नाले पनि अलिकति बिजी पनि भइने यसमा, मनमा अनेक कुराहरू नि खेल्ने क्या, तनाव जस्तो नि हुने, अब आफूले भने जस्तो भएन भन्ने हुने, अनि योले गर्दाखेरि अलिकति बिजी, अनि मान्छेहरू आउने जाने भइरहँदाखेरि अलिक बोलचाल पनि हुने, अलिक टाइम पास जस्तो पनि हुने र अब आफूले अनुभव गर्दै गयो भने भोलि कमाइलाई पनि अब अहिले त्यस्तो धेरै कमाएको त छैन, भर्खरै सुरुवात हो अब कमाएको त।
छैन। हुन्छ पनि हजुर एउटा गायिका होइन, हजुरको बजारमा धेरै गीतहरू सुन्ने दर्शकहरू पनि हुनुहुन्छ। यति बेलाको वर्षमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि बाँकी कुराकानी गरौँला।
पोहोर सालमा गाएको गीत धेरैजनाले मन पराइदिनु पनि भएको थियो, लगभग 1 वर्ष नै हुन लाग्यो। र अहिले त टिकटक पनि बन्द भयो, टिकटकमा धेरैले माया पनि गर्नुभएको थियो र अब म फेरि जस्ताको तस्तै भएँ, त्यही पनि गाउँछु नि त। आएन दिन कमाउने बचाउने, पैसै रहेछ दुनियाँ नचाउने, कहिले कमाउने कहिले कमाउने है कहिले रमाउने, आउँछ दिन बिस्तारै लौरे समाउने, कहिले कमाउने है कहिले रमाउने, ए आखिर आउँछ दिन बिस्तारै लौरे समाउने। यो गीत गाएको थिएँ।
भनेपछि तपाईँको गीत गाएको एक वर्ष नहुँदै कमाउने दिन आयो जस्तो लाग्छ होला होइन, के लाग्छ?
छैन, त्यस्तो केही पनि छैन। कमाएको भए चाहिँ म एकदम आनन्दले जे मन लाग्यो त्यही खान्थेँ होला, जे मन लाग्यो त्यही लाउँथेँ होला, जहाँ मन लाग्यो त्यहीँ जान्थेँ होला, त्यस्तो केही पनि छैन। अब कमाउने दिन आएको भए चाहिँ फेरि लगत्तै अर्को गीत पनि आउँथ्यो होला बजारमा, छैन त्यस्तो।
भनेपछि अहिले यही पसलमा मात्रै व्यस्त हुनुहुन्छ कि अरू कुनै व्यवसाय पनि के अरू कुनै जब पनि गर्दै हुनुहुन्छ?
छैन, अरू त केही पनि छैन। अब त्यही दोहोरी साँझमा नाइट ड्युटी चाहिँ गर्छु, त्यति मात्रै, अरू त केही पनि छैन।
ए, भनेपछि नाइट ड्युटी पनि अझै गर्दै हुनुहुन्छ?
नाइट ड्युटी अब यो सुरु गरेको पनि धेरै भएको छैन। अब यतिबाट पनि एकैचोटि धेरै कमाउने भन्ने हुन्न नि त, अलिकति बिजी भइन्छ भनेर यो गरेको। अब ड्युटी चाहिँ फेरि गरेन भने त अनि फेरि मुखमा फेरि त राख्नु पऱ्यो नि त, त्यो भएको हिसाबले अब काम पनि गरिरहेको छु।
भनेपछि दिनरात दुःख गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ होइन? आखिर मेहनत गर्नु सबै कुरो त ठुलो त पैसै त होला नि, के लाग्छ तपाईँलाई?
अहिले चाहिँ त्यस्तो लाग्छ, किनभने अब जे गर्दा नि पैसा चाहिने रहेछ क्या।
है?
अब मान्छेले पैसा सबै कुरा होइन पनि भन्छन् भन्न त, तर अब सबै कुरा नभए पनि आवश्यकता अब धेरै हुँदो रहेछ त्यसको। अनि त्यसैले गर्दाखेरि अब पैसा भएन भने त अब एउटा कुनै बिरामी मान्छे हस्पिटलमा छ भने उपचार गर्ने पैसा नै छैन भने त्यो मान्छेलाई अब यत्तिकै उपचार कसैले गरिदिँदैन के। त्यो भएको हिसाबले गर्दाखेरि अब जे गर्नु नि पैसा नै चाहिँदो रहेछ जस्तो त लाग्छ मलाई अहिले चाहिँ।
आखिर जिन्दगी चाहिँ के रहेछ तपाईँलाई के लाग्छ, जिन्दगी के जस्तो लाग्छ तपाईँलाई?
अब जिन्दगी त के हो नि, अब जिन्दगी के रहेछ भन्ने कुरा त त्यस्तो मलाई खासै थाहा छैन।
हजुर।
जिन्दगी अब दुःख सुख त्यस्तै हो, अब दुःख नि हुन्छ सुख नि हुन्छ। अब धेरै दुःख नि गरियो, अब पहिलेदेखि गर्दै आएको पनि हो र दुःख गरेको हिसाबले चाहिँ कुनै ठाउँमा आफूलाई चाहिँ मैले दुःख गरेको भएर आज मलाई यो अलिकति मलाई राम्रो भएको छ, म सफलता प्राप्त गरेँ भन्ने अलिकति मन बुझाउने ठाउँ भयो भने चाहिँ अब त्यसबाट मन बुझ्दो रहेछ। दुःख नै दुःख गरेको गरेको गर्ने अनि मन बुझाउने ठाउँ भएन भने चाहिँ अलिकति आफूलाई के मैले यसो गरेर पनि भएन भन्ने कस्तो आत्मग्लानि जस्तो कस्तो कस्तो हुँदो रहेछ कि मलाई चाहिँ अहिले चाहिँ त्यस्तो भइरहेछ।
जस्तै हिजोको दिनमा एउटा कलाकार बन्छु भनेर तपाईँ जुन एउटा सपना बोकेर आउनुभएको थियो होइन, आज त्यो सपना कहाँ पुग्यो, कति पुरा भयो, के हुँदैछ?
जति सपना देखेको थिएँ त्यो त अब पुरा हुने कुरै भएको छैन। अब पुरा हुने दिन अझै नै कुर्दैछु। देख्नु चाहिँ धेरै देखेको थिएँ, अब धेरै देखेकोमा थोरै काहीँ छेउटुप्पातिर पुग्यो होला, त्यति हो।
जस्तै नेपाली कलाकार क्षेत्रमा होइन, तपाईँको आवाजलाई त्यस्तो नराम्रो भन्नै मिल्दैन, किनभने अरू कलाकार बराबरको तपाईँको पनि आवाज छ होइन, होला तलमाथि अलिकति तलमाथि होला होइन, तर यही बजारमा पनि कोही कलाकार कहाँ पुगिसक्नुभयो, कोही कलाकार कहाँ हुनुहुन्छ होइन, आखिर यसको बिचमा यसको रहस्य चाहिँ के होला खासमा?
अब मलाई त्यही अचम्म लाग्छ क्या। अब हुन त म आफू मेहनती छैन होला होइन, अब मैले
अनि तपाईँ जति मान्छेले मेहनती छैन भन्नै मिल्दैन, किनभने रात दिन त्यो म्युजिक क्षेत्रमै लागेर हिँडिरहनु भएको छ, त्योभन्दा मेहनत अरू के हुन्छ र होइन?
त्यो त हो, अब लागेर हिँडेकै अलिकति आफूले यो सङ्गीत क्षेत्र पनि सिकेर आएको भए चाहिँ अलि मेहनत गरेर आएको भए चाहिँ हुन्थ्यो कि भन्ने पनि लाग्छ। र कसैलाई फेरि अब ठिकै ठिकैको आवाज हुँदा पनि होइन धेरै सफलता प्राप्त हुन्छ। अब कसरी हो यो कुरा चाहिँ जानेको भए म पनि हुन्थेँ होला भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यो मलाई नै थाहा छैन। अब अहिले भर्खरै आयो, भर्खरै उदाएर कहाँ पुगिसक्छ होइन, आफू अब यत्रो सङ्घर्ष गरेको यत्रो वर्ष हुँदा पनि अब जस्ताको तस्तै छ। अब मैले चाहिँ कहाँनिर के गर्न बिर्सेँ अथवा के गर्न जानिनँ भन्ने पनि लाग्छ क्या, त्यही भएर यो कुरा चाहिँ थाहै नै छैन मलाई।
जस्तै बजारमा भनिन्छ नि कतिपय अहिले पनि सुनिन्छ होइन, कि त पैसा चाहिन्छ कि त पैसा चाहिन्छ भन्छ नि होइन, यो कुरा कतिको ठिक लाग्छ तपाईँलाई? जस्तै मेहनत भन्दा पनि बढी त होइन त्यही पैसा र पैसा नै त हेर्दो रहेछ कि जस्तो कति फिल गर्नुभयो तपाईँले है?
अलिअलि अलिअलि
त्यो तपाईँले पनि भोग्नु भएको थियो
ती कुराहरू भोगिन्छ, केही कुराहरू भोग्यो यत्रो टाइमसम्म होइन, 12 वर्ष भयो यो क्षेत्रमा लागेको।
है?
अब यो क्षेत्रको अनुभव अझै अनुभव त अब थोरै थोरै होला, लगभग सबै थाहा पाइसक्यो अहिले त।
जस्तै तपाईँकै आफ्नै जिन्दगीमा चाहिँ त्यस्तो कुराहरू कतिको भोग्नु भएको छ? जस्तै अब गीत गरौँ भन्दाखेरि होइन, कोही कसैले अब कि त पैसा भन्ने कि त अब यस्तो भेटघाट गरौँ भन्ने, यस्तो कहिले भोग्नु भएको छ कि छैन तपाईँले?
यस्ता कुराहरू कति भोग्यो भोग्यो। अब हामीले त्यो नराम्रो कुराहरू त अब त्यो सुनिराख्नुपर्छ। अहिले त सुनेर पनि अब यो बानी नै लाग्यो होला क्या, त्यो त्यस्ता कुराहरू सुन्दाखेरि रिस उठ्ने त्यस्तो हुन्थ्यो नि त पहिला पहिला चाहिँ, त्यस्तो नै हुँदैन। अब मैले त्यस्ता कुरा भोगेको त अब मैले 3-4वटा देशमा, जस्तो विदेशमा क्या कार्यक्रम, नेपालमा मात्रै होइन, नेपालमा त त्यो भए नै होइन, नेपालमा त हुन्छ नै, तर बाहिरका कार्यक्रमहरू पनि मैले 3-4वटा देशहरूको कार्यक्रम चाहिँ क्यान्सल गरेको छु। त्यस्तो नि छ।
तपाईँले त्यस्तै नराम्रो व्यवहारले हेरे, नराम्रो दृष्टिकोणले त्यस्तै
अलिकति मान्छेको बोलीबाटै थाहा हुन्छ नि त, को आफूलाई चाहिँ कस्तो व्यवहार गरिरहेको छ, कुन कुरा बोलिरहेको छ, के हिसाबले चाहिँ आफूलाई लान खोजेको, ती कुराहरू बुझेर मैले चाहिँ क्यान्सल पनि गरेको छु।
भनेपछि सिधा हिसाबले बुझ्नु पर्दाखेरि तपाईँको गल्ती कमीको चाहिँ त्यहीँनिर नै होला, तपाईँले आफूले कति महसुस गर्नुहुन्छ होइन?
अब त्यहीँनिर भएको हिसाबले त पछि परि नै हालेँ होइन। अब फेरि अब मेरो त्यस्तो अलिकति राम्रै आवाज भए चाहिँ होइन, सबै मान्छे त एउटै हुँदैन नि त होइन। अब कसैले त फेरि मलाई सपोर्ट पनि गर्नुपर्ने हो, गर्नु त गर्नु भएको छ, कसैले सपोर्ट नगरेको भन्दा नि केहीले त गर्नु भएको छ, तर मेरो आवाज चाहिँ जति पुऱ्याउनु पर्ने ठाउँमा चाहिँ पुगेन कि, यो कमजोरी चाहिँ थाहा पाउनु पाएँ भन्ने लागिरहेछ।
हुन्छ, पक्कै पनि यति बेला बसाइमा फेरि तपाईँको एउटा अर्को गीत सुन्छौँ।
भर्खरै बजारमा आएको, मलाई चाहिँ असाध्यै मन परेको। अस्ति अस्ति टिकटक चाहिँ बन्द भएको थिएन, त्यो बेलामा चाहिँ एकदम मन परेको।
हजुर,
मैले अघि पनि यहाँ तपाईँहरू आउने बेला गुनगुनाइरहेको थिएँ कि त्यही गीत गाउँछु है त।
पक्कै पनि।
भन्दिन म ईश्वरले केही दिन्नन्, तर मनले जे माग्छ त्यही दिन्नन्। फलाम काट्ने फलाम, हिरा काट्ने हिरा भन्छन्, फलाम काट्ने फलाम, मुटु काट्ने मायाले हो रहेछ, भइगयो पिरिम नलाम माया, मुटु काट्ने मायाले हो रहेछ, भइगयो पिरिम नलाम।
पक्कै पनि एकदम यो मिठो गीत होइन, र अलिकति गीत सँगसँगै अलिकति गीत पनि माया प्रेमको अलिकति भावना डुबेको गीत रहेछ होइन। अहिलेसम्म कामना ओली चाहिँ माया प्रेममा परेको छ कि छैन हाम्रो दर्शकलाई खुलाइदिनु त।
हो, पर्यो होला कुनै बेला,
कुनै बेला, अहिले होइन
अहिले होइन।
भन्नाले अब जस्तै तपाईँ अब बिस्तारै बिस्तारै उमेर पनि ढल्किँदैछ होइन, जस्तै हाम्रो दर्शकलाई चाहिँ त्यो मनमा खुल्दुली हुनसक्छ नि, कामना ओलीले कोही चाहिँ रेडी गरेर राखेको होला कि कोही चाहिँ होइन, अथवा किन चाहिँ होला कि अहिलेसम्म बिहे नगरेको भन्ने दर्शकहरूलाई अलिकति मनमा यो खुल्दुली हुनसक्छ कि आज त्यो खुल्दुली मेटाइदिनुहोस् त।
अब किन नगरेको भन्ने कुरामा चाहिँ अब त्यो छनौट मिलेन, अनि तयार गरेर राखेको भन्ने चाहिँ छैन। अब भ्याकेन्सी खाली नै छ।
भनेपछि अहिले भ्याकेन्सी खुल्ला गर्नुभएको छ।
खुलै होइन, पहिल्यैदेखि खुल्लै थियो, अहिले नि खुल्लै नै छ।
भनेपछि के ठ्याक्क मन मिल्ने मान्छे नपाएर त बिहे नगर्नु भएको?
नपाएर भन्दा पनि अब त्यो बिहे गर्ने नै सोचाइ भयो त अब त्यो चासोको विषय पनि हो एउटा होइन। अब त्यो अलिअलि दायाँ बायाँ बुझ्ने कुरा नि हुन्थ्यो होला, अब त्यस्तो खासै छैन। अब खासै बिहे गरौँ जस्तो नि लागेको छैन क्या मलाई चाहिँ, त्यही भएर नि हो।
जस्तै अब यो भ्याकेन्सी खुल्ला भएसँगै आज हाम्रै भिडियो मार्फत बताइदिनु कि जस्तै कामना ओलीको जिन्दगीमा लाइफमा चाहिँ होइन, लाइफ पार्टनर चाहिँ कस्तो मान्छे आयो भने चाहिँ ठिक हुन्छ, कस्तो मान्छे खोजी हुनुहुन्छ तपाईँ?
होइन, खोजेको चाहिँ छैन। अब मनमा चाहिँ अब खोजेको चाहिँ छैन।
भयो भने अब
अब मनमा चाहिँ अब मनमा त लागिहाल्छ नि। अब मलाई धेरै माया गर्ने होइन, आफ्नो आफ्नो क्षेत्र बुझ्ने, जे जे काम गर्दा नि सरसल्लाह गरेर गर्ने, यहाँनिर बाटो बिराइछ यो सही बाटो हो, यतातिर लाग भन्ने, यस्तो खालको भयो भने चाहिँ जिन्दगी सजिलै जाला जस्तो लाग्छ।
है भनेपछि पैसा भन्ने कुरो मिलेर कमाउला होइन, तर दुःख बुझ्ने हुनु पर्यो।
पैसा त यस्तो हो, अब पैसा कमाउन नि सकिन्छ, कुनै बेला मान्छेसँग पैसा नि हुँदैन, कुनै बेला धेरै हुन्छ। अब दुःख सुख बुझ्ने भयो भने होइन, अब दुईवटा मिलेर जे पनि गर्न सक्ने अवस्था भयो भने चाहिँ अब त्यो चाहिँ अलिक टिकाउ होला जस्तो लाग्छ मलाई, र अलि धेरै केयरिङ गरोस् भन्ने चाहिँ हुन्छ, त्यति नै हो।
भनेपछि कुनै तयारीमा हुनुहुन्न, तर भ्याकेन्सी खाली छ, यति बुझ्नु पऱ्यो नि त।
त्यति बुझ्नु पऱ्यो। अब तयारी केही पनि छैन। अब भ्याकेन्सी त अहिले खुल्ला गरेको होइन, अब पहिलेबाट खुल्ला नै थियो, सधैँभरि खुल्ला नै हो।
तर कतिपय अब तपाईँले भ्याकेन्सी खुल्ला गरेको हाम्रो दर्शकहरूले थाहा नहुन सक्छ, जस्तो तपाईँलाई जुन मान्छेले चाहिँ चाहिरहेको छ उसलाई थाहा नहुन सक्थ्यो होइन।
अब थाहा नभएको खण्डमा चाहिँ इन्टरभ्यू हेर्नुभयो भने चाहिँ अब म्यासेज गर्नु होला।
भनेपछि भ्याकेन्सी खुल्ला छ। पक्कै पनि हिजोको दिनदेखि दुःख सङ्घर्ष गर्दै आज यो ठाउँसम्म आइपुग्नु भयो होइन, र आज आएर पनि जस्तै तपाईँले आफूले दुःख सङ्घर्ष गरेर हिजो तपाईँको धेरै सपनाहरू थिए होला होइन, कुनै ठाउँमा पुग्ने अथवा कुनै एउटा सपना बोकेरै हिँडिरहनु भएको थियो। आज यो ठाउँमा आइपुग्दाखेरि पनि तपाईँले हिजो दुःख सङ्घर्ष गर्दै गर्दै यो ठाउँमा आइपुग्दा आफ्नो सपना पुरा नहुँदा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ अहिले कस्तो लाग्छ भने यो सङ्गीत क्षेत्रमा कुन दिन लागेछु जस्तो नि लाग्छ होइन। अब अरूको सफलता हेर्छु होइन, अब थोरै टाइममा पनि अब कोही मान्छेहरूको धेरै प्रगति भएको हुन्छ। अब त्यो हिसाबले चाहिँ अहिले बुझ्दै जाँदाखेरि चाहिँ यो सङ्गीत क्षेत्र चाहिँ फुर्सदको टाइममा होइन, आफूले जुन गर्नुपर्ने काम त्यो गरिरहने र फुर्सदको टाइममा चाहिँ यतातिर लाग्यो भने चाहिँ खासै तनाव पनि नहुने र अब यो फुर्सदको टाइम निकालेर अलिकति मेहनत गऱ्यो भने चाहिँ त्यताबाट पनि हुँदो रहेछ क्या हो जस्तो लाग्छ बुझ्दै जाँदाखेरि। अब पहिला अब थुप्रै सपना देखेर ए म त बजारमा बेसरी चल्छु होला होइन, सबैले मन पराउनुहुन्छ होला, अब सबैको अगाडि वाउ भन्ने टाइपको हुन्छु होला भन्ने सपना त्यो नदेखेको होइन, देखेकै हो होइन। र अब अहिलेको अवस्थामा चाहिँ सङ्गीत क्षेत्र हेर्दा नि खासै त्यस्तो केही पनि छैन। अनि मैले बुझेको कुरा चाहिँ अहिले आएर चाहिँ अब कुनै व्यवसाय गर्दै सँगसँगै लानु पाएको भए चाहिँ यो सफलता नपाउँदाखेरि पनि अलिकति यति धेरै निराश पनि हुनुपर्ने थिएन कि जस्तो नि लाग्छ।
भनेपछि तपाईँलाई अहिले गीत सङ्गीत क्षेत्रमा लागेको चाहिँ तपाईँलाई पछुतो छ अहिले?
पछुतो भन्दा पनि भने मैले अब त्यो खासै सन्तुष्ट हुने ठाउँ चाहिँ भेटिनँ कि, त्यस्तो पछुतै भन्ने त छैन। तर मैले चाहिँ यो सङ्गीत क्षेत्रमा लागेर जति सपना देखेको थिएँ नि त्यसको आधा मात्रै भइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्यो।
पक्कै पनि हामी तपाईँ फेरि यति बेला तपाईँ एउटा गायिका मान्छे होइन, दर्शकहरूले धेरै गीत पनि सुन्न मन पराउनुहुन्छ यति बेला।
गायिका, अब गायिका त खासै गायिका भनेर चिन्नेको भए चाहिँ अब बजारमा छ्यापछ्याप्ती कामना ओली भनेर सबैले चिन्थ्यो होला।
आज कुनै समय तपाईँको गीतहरू छ्यापछ्याप्ती थिए तर अहिले पो बिर्सियो त होइन।
थियो। अब धेरै पहिला पनि एउटा गीत मन पराइदिनु भएको थियो, पहिला पनि लगभग 6-7 वर्षै भयो होला। अनि त्यसपछि पोहोर सालको गीत पनि अलिअलि मन पराइदिनु भएको थियो। तर अब त्यस्तो कार्यक्रमहरूतिर यताउतितिर म कतै देखेको नि छैन होइन।
गीत चल्यो मान्छे चलेन होइन त?
अब त्यो गीत चलेको हिसाबले त म अलिक बिजी हुनु पनि पर्ने हो। अब म अब यता बिजी भएँ होइन, यो कुराले पनि अब बुझ्नु पऱ्यो नि त। अनि त्यही भएको कारणले गर्दाखेरि अब त्यस्तै छ जिन्दगी, कहिले सुख कहिले दुःख, अब कहिले चटपट बेच्ने, अब कहिले दुःख गर्ने, कहिले हाँस्ने, कहिले रमाउने, कहिले रुने, यस्तै हो।
हुन्छ, पक्कै पनि तपाईँ यति बेला हामी एउटा अर्को गीत सुन्छौँ, त्यसपछि कुराकानी गरौँ न।
अब गीत पनि धेरै नसुनाऊँ होला, के चाहिँ सुनाउनु र यता बरु चटपटे बनाउनेतिर हेरिदिएर आउनुभयो भने यता खाइदिनु भयो भने मलाई चाहिँ त्यताबाट अलिअलि फाइदा होला जस्तो लाग्छ। र अब गीत गाउन चटक्कै छोड्न नि सकिने त होइन, अब यत्रो वर्ष दुःख गरेको छ, छोडेर पनि कहाँ जाने भन्ने पनि हुन्छ।
सकिन्न।
गाउँ न त अब के गीत गाउँ भने मेरो त्यो पहिलाको पुरानो गीत गाऊँ,
गाम।
ओखलढुङ्गा भन्ने, फुलको थुङ्गामा भन्ने, लगभग धेरै वर्ष भयो। र त्यति बेला त युट्युबको त्यस्तो धेरै जमाना पनि थिएन कि त्यो बेलामा, क्यासेट स्यासेट बेच्ने जमाना थियो त्यो बेलामा। र धेरैजनाले मन पराउनु भएको थियो, गाडीहरूदेखि लिएर हरेक ठाउँमा बजेको थियो। अहिले त बिर्सी पनि सक्नुभयो होला। त्यसको लागि अलिकति ध्यान आकर्षण गराउनलाई चाहिँ चढ्दो बैसा बढ्दो छ उमेर, भमरा झैँ भाग्छौ कि चुमेर, भुनु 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 भमरा फुलको थुङ्गामा परेकी छु अलमला, आउन रोल्पा जलजला बामा समागेर लैजाऊ तिम्रो ओखलढुङ्गामा, रापति तरौला चढी डुङ्गामा। यो गीत गाएको थिएँ। यसमा चाहिँ धेरैजनाले मन पराइदिनु भएको थियो त्यो बेलामा चाहिँ। हजुर,
पक्कै पनि तपाईँको एकदमै राम्रो छ आवाज होइन, यति राम्रो मिठो आवाज भएर पनि तपाईँ धेरै पछि पर्नु भएको छ, त्यो सबैले बुझ्नुहुन्छ। र जस्तै तपाईँको अब चटपट व्यापारबाट चाहिँ तपाईँले भोलि अब चटपट अहिले चटपट व्यापार सुरु गर्नुभयो, भोलि अझ यो पछि अरू केही गर्ने योजना बनाउनु भएको छ कि के छ?
त्यो त भइहाल्छ नि। अब अलिकति आफूलाई अलिकति राम्रो भयो भने त्यो कुराहरू थपिँदै जाने कुरा हो र यसबाट अनुभव लिँदैछु। अब अनुभवबाट राम्रै हुँदै गयो भने अब ठुलै व्यवसाय नै गर्न सकिन्छ।
हुन्छ, पक्कै पनि हाम्रो भिडियो हेरेर दर्शकहरूलाई होइन चटपट खान आउनु मन लाग्यो भने चाहिँ ठ्याक्कै लोकेसन बताइदिनु त, अलिकति तपाईँको फेरि यति त गरिदिनु पऱ्यो होइन।
हो, त्यो त भन्नै पर्यो, त्यो त भन्दिन नै पर्यो। यो अनामनगरको बिगमार्टबाट अलिकति भित्र रुद्रमती पुल छेउमा अङ्कुर स्कुलको ठ्याक्कै गेटमा आएर मेरो चटपट खाइदिनु होला सबैजनाले। जतिले चटपट मन पराउनुहुन्छ, पानीपुरी मन पराउनुहुन्छ, सबैजना आइदिनु होला भन्न चाहन्छु। र लाफिङ पनि बनाउँछु म, लाफिङ खान पनि आउनु होला। र चिप्स हालेर चटपटे पनि बनाइन्छ र अब चिप्स हालेको एकदम राम्रो। तपाईँहरूले पनि खानुभयो होइन?
बाँकी कुरा खाएपछि टेस्ट गरेपछि थाहा हुन्छ होइन।
तपाईँहरूले टेस्ट गर्नुभयो, कस्तो लाग्यो? सबैजना चटपट खान आइदिनु होला भन्न चाहन्छु। Thank you so much सबैजनालाई, नमस्ते।
हुन्छ, पक्कै पनि दर्शकहरू हाम्रो अविवाहित गायिका हुनुहुन्छ, पक्कै पनि उहाँको भ्याकेन्सी पनि खाली छ, आउनु होला, चटपट खानु होला, माया प्रेम कुराकानी गर्नु होला, पक्कै पनि कतै कहीँ कतै लगान गाँठो जुरिहाल्न पनि सक्छ होइन। हुन्छ, पक्कै पनि हजुरको व्यवसाय अझै अगाडि बढ्दै जानु होला, फेरि आवश्यक परेको खण्डमा फेरि हजुरसँग जोड्दै गरौँ ल।
त्यो त भन्न सकिन्न।
अहिलेको पछाडि छुट्टिन्छ, हस् नमस्ते।
हस्, धन्यवाद, नमस्ते, thank you so much.